नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुलाई नयाँ भिडियो लिएर म आइसकेको छु। साथीहरू, शिवशिखर बहुद्देशीय सहकारी संस्थाले विभिन्न पदहरूका लागि विज्ञापन गरेको छ। आजको भिडियोमा तपाईलाई कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन गरेको छ, त्यसका लागि तपाईलाई आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरूको सम्पूर्ण जानकारीसहित तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी आज तपाईलाई यो भिडियोमा बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको हुनसक्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, कर्मचारी आवश्यकता भनेको छ कौशलटार 3 भक्तपुर मुख्य कार्यालय रही रूपन्देही जिल्ला बुटौल उपमहानगरपालिका वार्ड नम्बर 10 योगीकुटी स्थित 23औं सदस्यीय सेवा केन्द्र तथा अत्याधुनिक गार्डन मार्ट डिपार्टमेन्ट स्टोर सञ्चालन गर्नका लागि यस संस्थालाई तपसिल बमोजिमका दक्ष तथा अनुभवी कर्मचारीहरूको आवश्यकता परेको हुँदा इच्छुक व्यक्तिले 10 दिनभित्र दरखास्त दिनका लागि सूचना आह्वान गरिन्छ भनेको छ। यो चाहिँ यसको मुख्य कार्यालय चाहिँ कौशलटार 3 भक्तपुरमा रहेको छ भने यसले चाहिँ आफ्नो ब्रान्च विस्तार गरिरहेको छ। ब्रान्च विस्तारका लागि रूपन्देही जिल्ला बुटौल उपमहानगरपालिका वार्ड नम्बर 10 स्थित योगीकुटी भन्ने ठाउँमा यसले ब्रान्च विस्तार गर्न गइरहेको छ। त्यसका लागि तपाईलाई कर्मचारी मागेको छ। यसमा अब तपाईलाई कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन गरेको छ त्यो चाहिँ तपाईँलाई बताउन गइरहेको छु। यहाँ माथि भनेको छ 10 दिनभित्र एप्लाई गर्न सक्नुहुन्छ भनेको चाहिँ तपाईँले आजको मितिबाट अबको 10 दिनभित्र तपाईँले यसमा दरखास्त दिनुपर्ने हुन्छ। यसमा अब तपाईँहरू देख्न सक्नुहुन्छ शिवशिखर बहुद्देशीय सहकारी संस्थातर्फ भनेको छ। यो चाहिँ सहकारी संस्थातर्फ तपाईँलाई कुन कुन पदमा विज्ञापन गरेको छ त्यो म तपाईँलाई बताउन गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ 1 नम्बरमा भनेको छ सेवा केन्द्र प्रमुखका लागि एकजना विज्ञापन गरेको छ भने यसको शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर वा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। यसमा तलब चाहिँ तपाईँले संस्थाको नियमअनुसार पाउन सक्नुहुन्छ भने अनुभव चाहिँ तपाईँलाई 1 वर्षको मागिएको छ। तपाईँ स्नातक तह ब्याचलर अथवा मास्टर पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ बजार अधिकृत पदका लागि एकजनाको लागि विज्ञापन गरेको छ। यसका लागि तपाईँको योग्यता भनेको स्नातक तह तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ र यसको तलब चाहिँ तपाईँलाई संस्थाको नियमअनुसार पाउनुहुन्छ भने अनुभव चाहिँ 1 वर्ष तपाईँलाई अनुभव हुनुपर्नेछ भनेको छ। र त्यसै गरी अर्को रहेको छ 3 नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ कर्जा अधिकृत पदका लागि स्नातक तह उत्तीर्ण गरेको एकजना को लागि विज्ञापन गरेको छ। तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ र संस्थाको नियमअनुसार तपाईँले तलब पाउनुहुन्छ भने तपाईँलाई 1 वर्षको अनुभव यसमा मागेको छ। त्यसै गरी 4 नम्बरमा लेखापाल सह अधिकृत पदका लागि एकजनाको लागि विज्ञापन गरेको छ। यसका लागि तपाईँको योग्यता भनेको तपाईँले +2 पास गरेको हुनुपर्छ भनेको तपाईँले कक्षा 12 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र यसमा तपाईँको अनुभव भनेको तपाईँले 1 वर्ष लेखापाल सह अधिकृत पदहरूमा तपाईँले कुनै पनि संस्थाहरूमा काम गरेको अनुभव तपाईँसँग हुनुपर्छ। र त्यसै गरी अर्को रहेको छ क्यासियर पदका लागि दुईजनाको लागि विज्ञापन गरेको छ। यसमा तपाईँको योग्यता भनेको तपाईँले +2 पास गरेको हुनुपर्छ र कम्तीमा 1 वर्ष अनुभव छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र अर्को 6 नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ रिसेप्सनिस्ट भनेको छ। यो चाहिँ रिसेप्सनिस्ट पदमा एकजनाको लागि विज्ञापन गरेको छ। यसमा तपाईँको योग्यता भनेको +2 पास गरेको हुनुपर्छ, तपाईँले 12 पास गरेको हुनुपर्छ र कम्तीमा 1 वर्ष तपाईँसँग अनुभव भएको हुनुपर्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ 7 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ बजार प्रतिनिधि पदका लागि विज्ञापन गरेको छ। बजार प्रतिनिधि पदका लागि एसई वा एसएलसी पास गरेका 15 जनाको लागि विज्ञापन गरेको छ। तपाईँले कक्षा 10 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको संस्थाको नियमअनुसार तलब पाउनुहुन्छ भने तपाईँलाई कुनै पनि अनुभव तोकिएको छैन। तपाईँलाई फ्रेसर हुनुहुन्छ, तपाईँलाई कुनै पनि अनुभव तपाईँसँग छैन भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले एसएलसी पास गरेको हुनुपर्छ। 15 जनाको लागि एसएलसी पास गरेको कर्मचारी मागेको छ। र त्यसै गरी अर्को देख्न सक्नुहुन्छ कार्यालय सहयोगी भनेको छ। एकजनाको लागि विज्ञापन गरेको छ कार्यालय सहयोगी, जसका लागि तपाईँको योग्यता भनेको तपाईँले सामान्य लेखपढ गर्न सक्ने हुनुपर्छ। सामान्य लेखपढ गर्न सक्नुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ सेक्युरिटी गार्डको लागि एकजनाको लागि विज्ञापन गरेको छ। यसमा तपाईँका लागि शैक्षिक योग्यता भनेको तपाईँ भूपू सैनिक, नेपाल प्रहरी वा सेना हुनुपर्छ। तपाईँ भूपू, नेपाली सेना अथवा नेपाल प्रहरीमा काम गरेको हुनुपर्छ र यसमा तपाईँले सम्बन्धित काममा अनुभवी हुनुपर्छ भनेको छ। यसरी तपाईँलाई सहकारी संस्थातर्फ विज्ञापन गरेको छ भने अब गार्डन मार्टतर्फ तपाईँलाई बताउन गइरहेको छु। मार्टका लागि मार्ट सुपरभाइजर पदमा एकजनाको लागि विज्ञापन गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा एकजनाको लागि स्नातक तह उत्तीर्ण गरेको कर्मचारी मागेको छ र सम्बन्धित काममा तपाईँले अनुभवी हुनुपर्छ भनेको छ। अनुभव यति नै हुनुपर्छ भनेर तोकिएको छैन। तपाईँ अनुभव हुनुहुन्छ भने तपाईँलाई ग्राह्यता दिइन्छ भन्ने कुरा हो यो चाहिँ। त्यसपछि अर्को रहेको छ 2 नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ सहायक मार्ट सुपरभाइजर पदका लागि एकजनाको लागि विज्ञापन गरेको छ भने तपाईँले ब्याचलर यसमा पास गरेको हुनुपर्छ र तपाईँले सम्बन्धित काममा चाहिँ यसमा अनुभव प्राप्त गरेको हुनुपर्छ भनेको छ। त्यसरी अर्को रहेको छ फ्लोर सेल्स पदका लागि पुरुष र महिलाका लागि विज्ञापन गरेको छ, 16 जनाको यहाँ माग गरिएको छ। यसका लागि तपाईँको योग्यता भनेको +2 उत्तीर्ण, एससी वा एसएलसी भनेको छ। तपाईँले +2 पास गरेको हुनुपर्छ अथवा तपाईँले एसएलसी पास गरेको हुनुपर्छ। एसएलसी पास गरेको अथवा +2 पास गरेको हुनुहुन्छ भने यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँका लागि यसमा कुनै पनि अनुभव मागिएको छैन। तपाईँ फ्रेसर हुनुहुन्छ, कुनै पनि तपाईँसँग अनुभव छैन भने पनि यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी अर्को रहेको छ कार्यालय सहयोगी पदका लागि एकजना विज्ञापन गरेको छ भने सामान्य लेखपढ गर्ने सक्ने हुनुपर्छ तपाईँ भनेको छ र सम्बन्धित काममा तपाईँ अनुभवी हुनुपर्छ भनेर तपाईँको यहाँ भनिएको छ। र अन्तिममा देख्न सक्नुहुन्छ सेक्युरिटी गार्ड पदका लागि एकजनाको लागि विज्ञापन गरेको छ। यसमा तपाईँको योग्यता भनेको भूपू सैनिक तपाईँ हुनुपर्छ र सामान्य लेखपढ गर्न सक्ने हुनुपर्छ। पहिला चाहिँ तपाईँले नेपाली सेना अथवा नेपाल प्रहरीमा तपाईँले भूपू सैनिक हुनुपर्छ भनेको छ र तपाईँले सामान्य साधारण लेखपढ गर्न जान्नुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र अनुभवमा तपाईँको सम्बन्धित काममा अनुभवी भनेर यसमा भनिएको छ। यो चाहिँ तपाईँले जानकारी पाइसक्नुभयो कुन कुन पदमा तपाईँलाई कति सङ्ख्यामा विज्ञापन गरेको छ र तपाईँका लागि आवश्यक योग्यता अनुभवका कुराहरू सम्पूर्ण जानकारी मैले तपाईँलाई बताइसकेको छु। र यसको मुख्य कार्यालय चाहिँ शिवशिखर बहुउद्देशीय सहकारी संस्था लिमिटेड, कौशल टार 3 भक्तपुरमा रहेको छ भने अहिले विस्तार गरिरहेको कार्यालय चाहिँ सदस्य सेवा केन्द्र बुटोल, उपमहानगरपालिका वार्ड नम्बर 10 योगीकुटीमा रहेको छ। यसमा इमेल रहेको छ तपाईँलाई shivshikharbutwal@gmail.com तपाईँले इमेल गरेर पनि आफ्नो जानकारी लग्न सक्नुहुन्छ र सम्पर्क नम्बरहरू दिएको छ, यो नम्बरमा तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र यसमा एप्लाई गर्नका लागि तपाईँले सम्बन्धित कार्यालयमै जानुपर्ने हुन्छ। यदि तपाईँ बुटोल आसपासमा अथवा रूपन्देही आसपासमा तपाईँ हुनुहुन्छ, नजिक हुनुहुन्छ, तपाईँ जान सक्ने ठाउँमा हुनुहुन्छ भने तपाईँ यसको अफिसमा गएर एप्लाई गर्न सक्नुहुन्छ। सम्पूर्ण आफ्ना डकुमेन्टहरू, अनुभवका प्रमाणपत्रहरू लगायत तपाईँसँग के के कुराहरू छ त्यो सम्पूर्ण कुराहरू लिएर जानुहोला। त्यसपछि तपाईँले त्यहाँबाट फारम मागेर तपाईँले त्यहाँ फारम भर्न सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ। यति नै थियो साथीहरू आजको भिडियोमा तपाईँलाई जानकारी। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।